It's me Aristotle Joshi from NB Resource. Now I am talking about letter to editor, how we write letter to editor in our examinations. Okay, अब यो क्वेसन चाहिँ 8 मार्क्समा आउने गर्छ। क्लास 10, 11 एन्ड 12 बोथको लागि चाहिँ हेल्पफुल हुन्छ। र म ढिलो नगरी हाम्रो इक्जाम चाहिँ आइरहेको छ, कति 21 गतेबाट आइरहेको छ। ढिलो नगरेर म सर्टमा चाहिँ एक्सप्लेन गर्न गइरहेको छु ठिक विथ स्याम्पलको लागि। अब चाहिँ लेटर टु एडिटर किन लेख्ने त्यो कुराहरू बुझ्नुपर्छ। जस्तै कुनै पनि हाम्रो कम्युनिटीमा, यो चाहिँ पर्सनल हुन्न, पब्लिक हुन्छ। कुनै पनि हाम्रो कम्युनिटीमा कुनै पनि प्रब्लमहरू दुनियाँ जस्तै मान्छेहरूले भोगिरहेको बेला, जस्तै रोडहरूमा रोडको बाटो जाम भएको त्यस्तो प्रब्लम भेटिरहेको बेलामा त्यसको बारेमा होइन माथि त्यो सरकार समक्ष पुर्याइदिन अथवा हिमालयन पत्रिका जस्तै गोर्खा पत्रिकामा पब्लिस गरिदिनु हुन भनेर एडिटरलाई लेखिने, त्यो एडिटरले एडिट गरेर पब्लिस गर्ने टाइप्सको लेटरलाई के हुन्छ, लेटर टु एडिटर हुन्छ। अब लेटर टु एडिटरको लागि हामीले first of all we discussion about format. Format चाहिँ बुझ्न जरुरी हुन्छ। लेटर टु एडिटरलाई के हुन्छ, 8वटा पार्टहरू मेनली इन्क्लुड हुन्छ। पहिला चाहिँ के बुझ्नु पऱ्यो, सेन्डर एड्रेस, जस्तै लेफ्ट साइडमा लेखिनुहुन्छ, राइट साइडमा लेख, पुरानो फर्मेट अनुसार चाहिँ राइट साइडमा हो, अहिले नयाँ फर्मेट अनुसार लेफ्ट साइडमा हो होइन। तपाईँले चाहिँ यदि राइट साइडमा गर्नु भने केही फरक पर्दैन, किनकि त्यहाँ कस्तो हुन्छ भन्नाले त्यहाँ चेक गर्ने मान्छे चाहिँ पुरानो हुनुहुन्छ सरहरू, उहाँले चाहिँ गर्दाखेरि पुरानो फर्मेटमा बढी फोकस पाउनुहुन्छ, त्यही कारण पुरानोबाट गर्दा नि आउने मार्क्स हुन्छ। राइट साइड लेफ्ट साइड जे साइडबाट गर्दा नि हुन्छ। अब डेट बिलो the address, एड्रेसको टक्क त्यो के लेख्ने, डेट लेख्ने। अब रिसिभिङ एडिटर एड्रेस, अब त्यो एडिटरको एड्रेस रिसिभिङ होइन त्यो भयो। अनि सब्जेक्ट अफ the letter, लेटरको subject. अनि त्यसपछि के गर्ने, स्यालुटेसन, स्यालुटेसन होइन डियर सर डियर म्याम भनेर रेस्पेक्टेड सर भन्ने कि यसरी टक्क स्यालुटेसन गर्ने। त्यसपछि 6 नम्बरमा के छ, बोडी। बोडीमा के गर्ने भने चाहिँ आफ्नो बारेमा इन्ट्रोड्युस गर्ने, इन्ट्रोड्युस your self. अनि पर्पोज, त्यो लेटर लेख्नुको के कारणले हो त्यो प्रस्ताव लेख्ने। त्यसपछि के गर्ने, डिटेल्स अफ the topics, टपिक्सको डिटेल्समा के गर्ने, डिस्क्राइब गर्ने। अनि त्यसपछि लास्टमा के गर्ने, कन्क्लुडिङ ओर इन्डिङ गर्ने, ट्याक्क आइडियाहरू कन्क्लुडिङ गर्ने। मैले यस्तो एक्सपेक्टेसन राखेको छु कि तपाईँले यो मेरो लेटरलाई त्यहाँसम्म पुगाइदिनु हुनेछ र यसको समाधान खोजिनेछ भन्ने बारेमा यस्तो राख्ने। त्यसपछि कम्प्लिमेन्ट्री क्लोजिङमा त्यही हो भन्ने कुरा। अब मैले फर्मेट ल्याएको छु। यो के भने चाहिँ write a letter to the editor of newspaper complaining about the problem of air pollution in Kathmandu अथवा होइन about the bad condition of road होइन, त्यो जे पनि हुनसक्छ। फर्मेट त उयो उयो नै हो। अब राइट त अब यस्तो भएपछि के गर्ने भनेपछि पहिला हेर्नु है, यहाँ चाहिँ के मैले यहाँ के लेखेँ भनेपछि टक्क एड्रेस लेख्यो, डेट लेख्यो। हेर्नु है, म अब जस्तै सुर्खेतको मान्छे छु भने सुर्खेत लेख्ने, सुर्खेत अब मे जस्तै अप्रिल 21 भयो भने चाहिँ अप्रिल 21 2000 कति 25 लेख्ने, त्यहाँ लेख्ने डेट टक्क। यहाँ के लेख्ने, सकभर नाम चाहिँ आफ्नो नलेख्ने, नाम चाहिँ नलेख्ने तरिकाले गर्ने, किनकि त्यहाँ नाम अब जस्तै कुनै पनि जस्तै मेरो कास्ट पाए जोशी छ, अब त्यो चेक गर्ने मान्छे पहिला जोशीसँग लास्टै रिक्सी भएको थियो, अब त्यो कास्ट देखेर नि उसको इन्टरियाक्टिभ नै अर्कै पाराको हुने गर्छ कि, त्यही कारण सबको नाम XYZ ABC लेखिदिने कि। अथवा के हुन्छ, सपोज मानौ तपाईँ यो हो यो यस्तो लेख्नु भयो भने त्यहाँ पनि एजुम्सन गर्दै आउँछ कि त्यो अनुसार जाने हो। अब पहिला टक्क मैले यहाँ एड्रेस लेखेँ आफ्नो होइन, त्यसपछि के गर्ने, एडिटर टु the editor लेख्ने, एडिटरको कहाँ कुन पोस्ट हो, गोर्खा पोस्ट हो कि काठमाडौँ पोस्ट हो कि सुर्खेत पोस्ट हो कि लेख्ने। त्यसपछि के गर्ने, काठमाडौँ नेपाल अथवा सुर्खेत नेपाल लेख्ने टक्क। त्यसपछि त्यो के लेख्ने, सब्जेक्ट चाहिँ कति सर्टमा बनाउने, about the problem of air pollution, त्यहीँ दिए आउँछ सब्जेक्ट, त्यहाँबाट लेख्ने हो। त्यसपछि के गर्ने, स्यालुटेसन गर्ने, डियर सर म्याम भने टक्क स्यालुटेसन गर्ने, डियर रेस्पेक्टेड सर म्याम भने होइन स्यालुटेसन। अनि I am the यो XYZ ABC गर्ने, अब म रेसिस्टेन्ट अफ काठमाडौँ, जस्तै म काठमाडौँ आयो अथवा रेसिस्टेन्ट अफ सुर्खेत त्यस्तो लेख्ने होइन। इस्टिमेट the अब न्युज पेपर होइन, I will like the draw the attention यस्तो भयो। अब एयर पोल्युसनको बारेमा टक्क भन्ने, यो किन लेखियो, के यस्तो यसको बारेमा लेख्ने कि टक्क कुन प्लेस हो भन्ने। त्यसपछि त्योबाट जनताहरूले के भोगिरहन् त, कस्तो भइरहेको, त्यसले कस्तो असर पारिरह, त्यसको बारेमा प्याराग्राफमा बडी पार्टमा के गर्ने, डिटेलली के गर्ने, एक्सप्लेन गर्ने। त्यसो त्यो गरिसके टक्क हाईले गर्दा यस्तो हाम्रो रेस्पिरेटरी सिस्टममा CO2 concentration बढेर अक्सिजन कन्सन्ट्रेसन कम भइरहेको, यस्तो बारेमा यस्तो लस भइरहेको, यस्तोहरू गरेर हामीले होइन त्यस्तो बारेमा धेरैले भोग्नु परेको हुनाले मैले यो गरेको भन्ने। अनि त्यसपछि के भने मेरो आशा छ कि तपाईँले मेरो लेटरलाई स्वीकार गरेर यस्तो पोस्टमा चाहिँ होइन उ गरिदिनु हुनेछ भनेर ट्याक्कै एक्सपेक्टेसन राख्ने। त्यसपछि your sincerely लेख्ने, जस्तै नाम एरिस्टोटल जैसी अथवा त्यो नाम सपोज भनेपछि त्यहाँ लेख्ने, नत्र XYZ ABC लेखिदिने, सक्यो। र एनइबी रिसोर्स एपबाट यस्तै नै आउनेछ, यस्तै नै म हालिदिन्छु जब एप्लिकेसन लेटर होइन, एसे राइटिङ कसरी गर्ने होइन, प्रेस रिलिज कसरी गर्ने, अनि त्यो राइटिङ इमेल राइटिङ कसरी गर्ने, त्यस्तो कुराहरू सिभी विथ अनि त्यस्तो यस्तो कुराहरू म सब गर्नेछु। हस्, thank you.